भाव पोखेँ, भाव पोखेर पनि मलाई अझै तृप्त नभएर मैले अभिनय साथ एउटा भिडियो बनाएको छु। यो चाहिँ तपाईँको 3 मिनट लगभगको छ।
यो कविता चाहिँ मलाई अलिक मन पर्यो, किनभने यो कविताले अहिले देशको मर्मलाई बोल्दछ।
छातीमा दनदनी आगो दन्काएर जिउँदै तिमीलाई जलाउँदा नि तिमीले आथासम्म भन्नु नपाई तिमी खरानी भएको होइन र। कठै मेरो देश।
म त यहीँ छु नि, कहिले आउनु?
काठमाडौँ गएको होइन?
होइन नि, भोलितिर जानु चाहिँ पर्छ होला भन्दै।
ए प्रधानमन्त्री हुन जाँदा?
अस्ति आइसक्यो।
ए मेयर साहब, यो पालिका कार्य कहिले गर्ने?
हजुर हजुर सर।
नाट्य र कला प्रवर्धन अभियान भन्ने मूल नाराका साथ स्थापित धरान सङ्गीत प्रतिष्ठानद्वारा आयोजित आज कविता भिडियो सार्वजनिकीकरण समारोहमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म यस धरान सङ्गीत प्रतिष्ठानका सचिव कृष्णराजा श्रेष्ठको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। आजको यस हाम्रो कार्यक्रम एकदम छोटो मिठो कार्यक्रम आयोजना भएको छ र आजको कार्यक्रममा सर्वप्रथम त म आसन ग्रहणलाई नै अगाडि बढाउन चाहन्छु र कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि धरान सङ्गीत प्रतिष्ठानका अध्यक्ष तथा धरान वडा नम्बर उपमहानगरपालिका वडा नम्बर 2 का अध्यक्ष रमेश राईज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्छु। त्यसै गरेर आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क राज राईज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। आज अलिकति ठिक छ, छेलिँदैन होला। त्यसै गरेर विशिष्ट अतिथिमा भाषाविद प्राध्यापक डाक्टर टङ्क न्यौपाने सरलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र अतिथिको आसन ग्रहणको लागि आजको मुख्य आकर्षण हाम्रो आदरणीय राजीव हलवाई दाईलाई म अतिथि आसन ग्रहण गर्न चाहन्छु र आजको यस विषयको बारेमा थोरै चर्चा राख्दै स्वागत सम्पूर्ण महानुभावज्यूहरूलाई स्वागत गरिदिनु हुन लागि स्वागत मन्तव्य राखिदिनु हुन म राजीव हलवाई दाईलाई अनुरोध गर्दछु।
चाहिँ तपाईँ हामीले, म पनि धरान सङ्गीत प्रतिष्ठानमा आबद्ध भएकोले हामीले धरान सङ्गीत प्रतिष्ठानको आयोजनामा यो कार्यक्रम आज भइरहेछ र यस कार्यक्रमका अध्यक्ष आदरणीय रमेश राईज्यू अध्यक्ष उहाँ, अनि यो कार्यक्रमको चाहिँ आज यो नगर यो राष्ट्रिय भाव भएकोले गर्दाखेरि यो नगरपालिकामै यो मेयर साहबकै हातबाट गर्नु भन्ने हामीले चाहना राखेर यो कार्यक्रमको प्रमुख अतिथि आदरणीय नगर प्रमुख हर्कराज राईज्यू, त्यस्तै अब यहाँ हामीसँग हुनुहुन्छ भाषाविद साहित्यकार टङ्क न्यौपानेज्यू र त्यस्तै विभिन्न संस्थाबाट यहाँ धेरैजना आउनुभएको छ। सबै र पत्रकार मित्रहरूलाई म जय नेपालको न्यानो अभिवादन टक्राउँछु। र यो 23 र 24 गते, भाद्र 23-24 गते यो देशमा विषम खालको परिस्थिति आयो। कसैले नसोचेको, कसैले नदेखेको, कहिले पनि नदेखेको, मानौँ हामीले आँधीबेरी हुरी तुफान जस्तै गरी आयो। त्यो आएर कहाँ कहाँ के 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 ध्वस्त गर्यो, के तहस नहस गर्यो, के के गर्यो, त्यो आफ्नो दृष्टिकोणले हेर्ने दृष्टिकोण हुन्छ। कसैले अब गीत बनायो होला, कसैले चित्र बनायो होला, र मैले चाहिँ के देखेँ भन्ने कुरो यहाँ तपाईँको म प्रस्तुत गर्नु, मैले वाचन गर्नु लेखेको थिएँ, त्यो लेखेर मात्रै मलाई अलिक चित्त बुझेन। यो चाहिँ अलिक वाचन पनि गर्नुपर्छ, मेरो भाव पनि पोख्नुपर्छ। मैले भाव पोखेँ, भाव पोखेर पनि मलाई अझै तृप्त नभएर मैले अभिनय साथ एउटा भिडियो बनाएको छु। यो चाहिँ तपाईँको 3 मिनट लगभगको छ। र यस कार्यक्रममा म चाहिँ तपाईँको सहयोग गर्नुहुने या प्राविधिक मित्रहरू पनि हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई धन्यवाद। र यो कार्यक्रमलाई हेरिदिन आउनुहुने सम्पूर्णलाई म धन्यवाद दिँदै मेरो सानो यो मन्तव्य यहीँ टुक्राउँछु। र यो चाहिँ हामीले यो हाइकिङ बाबा भन्ने युट्युब च्यानलमा अब एकछिनपछि सार्वजनिक भइहाल्छ। सम्पूर्ण धन्यवाद होस्।
यी समसामयिक विषयमा नै छोटो मन्तव्य पुनः राखिदिनु हुनको लागि मैले आदरणीय टङ्क सरलाई पनि अनुरोध गर्न चाहेँ।
अब अहिले कुन रूपमा आउँछ थाहा छैन। प्रारम्भिक कविता वाचन चाहिँ मैले घरमै पनि सुनेको हुँ। राजुजीले घरमै आएर सुनाउनु भएको हो। उहाँका अरू कविताहरू पनि मैले सुनेको छु, तर यो कविता चाहिँ मलाई अलिक मन पर्यो, किनभने यो कविताले अहिले देशको मर्मलाई बोल्दछ। हेर्नुहोस् है, देश कठैको अवस्थामा छ र यो कविता उहाँले ती पनि वाचन गर्नुभएको थियो मेरो घरमा पनि, त्यो पनि मलाई मन परेको थियो। अनि हामी अहिले हामी धरानवासीले पछि के हुन्छ थाहा छैन, धरान 13 को संयोजकत्वमा आयोजकत्वमा अन्तर्राष्ट्रिय साहित्य महोत्सव गर्दैछौँ। मैले राजीवजीलाई त्यहाँ सुनाउनु भनेको थिएँ, त्यहाँ पनि सुनाउनु होला, पछि पनि ठिकै छ। र अहिले यहाँ सार्वजनिकीकरण गर्नुभयो, यसको लागि हार्दिक बधाई छ। देश दुखेको छ हेर्नुहोस्। अब म कहिले भने सायद 4 गते हो क्यार, यही 4 गते मलाई यो जेन जी आन्दोलनको बारेमा बोल्न आमन्त्रण गरेका छन्। यहीँ धरानमै अन्तर्क्रिया हुँदैछ होइन। अब कस्तो आन्दोलन हो त्यो त्यति बेलै भनौँला होइन, तर त्यसको पृष्ठभूमिमा जुन कठै मेरो देश राजीवजीले लेख्नुभएको छ, यसका लागि फेरि पनि बधाई छ र मेयर साहबको जुन उपस्थिति छ त्यसको लागि हार्दिक कृतज्ञता प्रकट गर्दछु। हवस्, नमस्कार।
हामी आज यो कार्यक्रम अरू कार्यक्रमभन्दा अलिकति फरक तरिकाले कार्यक्रम गरिरहेका छौँ, किनभने कार्यक्रममा हामी उद्घाटन कार्यक्रम गर्थ्यौँ। आज हामी उद्घाटन कार्यक्रमको सट्टामा हामी लास्टमा अन्त्यमा यस भिडियोलाई क्लिक गरेर नै हामी समापन गर्छौँ।
ठिक हो।
र त्योभन्दा अगाडि चाहिँ आजको यसै विषयलाई चाहिँ समेटेर केही शब्दलाई राखिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई पनि मैले अगाडि निम्ताउन चाहेँ स्टेजमा।
हाम्रो आजका विशिष्ट अतिथि, हामी सबैको गुरु हाम्रो टङ्क सर, यो कवितालाई चाहिँ नि लेखेर वाचन गरेर भिडियो बनाएर सन्देश छर्नुपर्छ भन्ने किसिमले चाहिँ नि आफ्नो कलालाई पस्काउनु हुने हाम्रो आदरणीय दाजु राजीव हलवाई दाई, उपस्थित सम्पूर्ण मैले मान्नुपर्ने मान्यजन महानुभावहरू, हाम्रो कार्यपालिका सदस्यज्यूहरू पनि हुनुहुन्छ यहाँ, पत्रकार सबैजना, नगर प्रहरी सबैजनालाई हार्दिक नमस्कार छ। यो हाम्रो के कस्तो छ भन्ने बारेमा त एकछिन हेरेर एकछिन थाहा होला होइन, तर उहाँको बारेमा चाहिँ मैले भन्नुपर्दाखेरि कलालाई मन पराउने साहित्य प्रेमी मान्छे, केही कुराहरू लेखिरहँ, गीतहरू बनाइरहँ, कविताहरू चाहिँ होइन लेखिरहँ, वाचन गरिरहँ, एक खालको उज्यालो छरिरहँ भन्ने खालको व्यक्तित्व लाग्छ मलाई हाम्रो राजीव दाजु। र एउटा शालीन मान्छे उहाँ, र उहाँले पक्कै पनि यो होइन हाम्रो देशमा जुन घटेको घटना, एक खालको आन्दोलन आँधीबेरी जे हो, यसको बारेमा अत्यन्तै मर्मस्पर्शी ढङ्गबाट सबैले बुझ्ने गरी उहाँले चाहिँ नै आफ्नो विचार राख्नुभएको छ भन्ने मलाई चाहिँ विश्वास छ। र दाजुलाई म शुभकामना दिन चाहन्छु सधैँभरि यस्तै गीतहरू होइन। यो एउटा लेसन हो जस्तो लाग्छ मलाई चाहिँ होइन। यो जेन जी आन्दोलन चाहिँ यो चाहिँ एउटा लेसन हो, यसले सबै मान्छेले हामीले सिक्नुपर्ने देख्छु म चाहिँ होइन। अब के सिक्नुपर्ने भन्ने विशिष्टकरण नगरौँ, तर हामीले सिक्नुपर्ने कुरा थुप्रो छ र सिकौँ। यो घटनाले हामीले सिकायो होइन, कतिलाई रुवाएर गयो, कतिलाई चाहिँ होइन थुप्रो क्षति गराएर गयो, हामी सबैलाई यसले सिकाएर गयो। अब के सिक्नुपर्ने रहेछ भन्ने एउटा चाहिँ नै होइन तपाईँको भिडियो सामग्री चाहिँ आज हामीले हेर्दैछौँ र दाजुलाई बधाई छ र सबैजनालाई धन्यवाद दिन चाहन्छु। नमस्कार। यहाँ नजिकबाट
भिडियो उतैबाट राम्रो देख्छ।
होइन, यहाँबाट।
यो कार्यक्रम धरान सङ्गीत प्रतिष्ठानको आयोजना भएको हुँदा यो कार्यक्रम खासमा चाहिँ हामीले धरान सङ्गीत प्रतिष्ठानकै हलमा चाहिँ आयोजना गर्ने हाम्रो पहिला चाहिँ कुरो चलिरहेको थियो। तथापि चाहिँ मेयर साहबले होइन यही तै गर्दा भइगयो भनेर चाहिँ जुन हामीलाई यहाँ स्थानहरू उपलब्ध गराइदिनु भयो, म सङ्गीत प्रतिष्ठानको तर्फबाट मेयर साहबलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु हामीलाई साथ सपोर्ट गर्नुभएकोमा। र हुन त धरान सङ्गीत प्रतिष्ठानको संरक्षकमै हुनुहुन्छ नगर प्रमुखज्यू। र अब हामी, मैले अघि पनि भनिसकेँ, हामी यो भिडियो चाहिँ लास्टमा हेर्छौँ, समापन भइसकेपछि हामी हेर्छौँ भनेर चाहिँ मैले चाहिँ अघि नै भने। त्यस कारणले गर्दा अब अन्त्यमा हाम्रो उसको मन्तव्यको अन्त्यमा चाहिँ हामीले चाहिँ अध्यक्षज्यूलाई कार्यक्रमको समापनै भनेर चाहिँ कार्यक्रम समापन गरेर हामी भिडियो हेर्छौँ भनेर मैले अघि भनेको हुनाले गर्दा समापनै पहिला गरौँ भनेर चाहिँ अध्यक्षज्यूलाई मैले अनुरोध गर्न चाहेँ।
नयाँ खालको भयो, राम्रो
नयाँ खालको यो सेल्फी, किनभने अब भिडियो हेर्छ हामी सबैजना अब बाहिर निस्कौँ न।
राम्रो।
23 र 24 गतेको यो विभत्स घटनालाई सबैले आफ्नो आफ्नो तरिकाले व्याख्या गरेछ। बोल्न सकेको छैनौँ, कोही बोलिरहेछ, आगो लागिरहेछ, डराएर हिँड्नुपर्ने स्थिति भइरहेछ, विभिन्न किसिमको परिस्थिति, युवाहरू जेनजीहरूको चाहिँ तपाईँको चाहिँ घटनाहरू घटेको छ, शहीद भएको छ, सिंहदरबार जलेको छ, अथवा यावत यावत घटनाहरू छन्, थुप्रै कुरोहरू। त्यसलाई हामीले विभिन्न किसिमको तर्फबाट हामीले व्याख्या गर्नु परेको छ, यसलाई समाधान गरेर जानुपर्नेछ। यसै सिलसिलालाई लिएर हाम्रो राजीवजीले एउटा कठै मेरो देशभित्र 3 मिनटको भिडियोमा बाँधेर आज यो सार्वजनिक गर्दै हुनुहुन्छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसले एउटा सन्देशमूलकको रूपमा यो जानेछ, लाखौँ जनताहरूले हेर्नेछ र यहीँभित्र सबै कुरोहरू लुकेको होला। म धेरै कुरो भन्न चाहदिनँ, हामीसँग समय पनि छैन। त्यसले गर्दाखेरि मलाई पनि दुई शब्द धरान सङ्गीत प्रतिष्ठानको तर्फबाट बोल्ने अवसर दिनुभयो। अघि पनि फेरि कुरा आएको छ, धरान सङ्गीत प्रतिष्ठानको चाहिँ हाम्रो चाहिँ संरक्षक पनि हाम्रो मेयर साहब हुनुहुन्छ। धरान सङ्गीत प्रतिष्ठानलाई भोलि हामी यो पदमा रहे पनि नरहे पनि यसलाई हामी सधैँ दिन हामी यसलाई धरान सङ्गीत प्रतिष्ठानलाई हामी उठाएर लानेछौँ। थुप्रै सपनाहरू जोडेको छ धरानको लागि, एक नम्बर प्रदेशको लागि अथवा कोशी प्रदेशकै लागि पनि यो धरान सङ्गीत प्रतिष्ठान जोडेको छ। र म यति कुरो राख्न चाहन्छु र सबैलाई निमन्त्रणा गरेको थियौँ, आइदिनु भयो। अब भिडियो अब रिलिज हुन्छ र आज यो कार्यक्रमको समापन पनि यसै सिलसिलाबाट समापन भएको पनि म घोषणा गर्न चाहन्छु र हाम्रो यो कार्यक्रमलाई अगाडि बढाओस् भनेर पनि म अनुमति दिन चाहन्छु। सबैलाई धन्यवाद।
ल ओके, ल ल है ल है।
हजुर हजुर, ल।
कठै मेरो देश तिम्रो के दोष थियो र, कठै मेरो देश तिम्रो के दोष थियो र, तिमीलाई बारम्बार जहीँ तहीँ जहिले तहिले दोहन गर्दा नि तिमीले नदुखे जस्तो गरी जबरजस्ती सहनु परेको होइन र? कठै मेरो देश तिम्रो के दोष थियो र, तिम्रो छातीमा दनदनी आगो दन्काएर जिउँदै तिमीलाई जलाउँदा नि तिमीले आथासम्म भन्नु नपाई तिमी खरानी भएको होइन र? कठै मेरो देश तिम्रो के दोष थियो र, तिम्रा काखमा रमाइरहेका तिम्रा नाबालक सन्तानहरूको काखैमा हत्या हुँदा पनि निरीह भएर टुलु टुलु हेर्नु परेको होइन र? कठै मेरो देश तिम्रो के दोष थियो र, भविष्यको सपना बोकेर हिँडिरहेका दैनिक हजारौँ युवाहरू रोजगारको लागि विदेशिँदा अश्रुधारा खसाएर बिदा गर्नु सिवाय तिमीसँग केही उपाय नभएको होइन र? कठै मेरो देश तिम्रो के दोष थियो र, तिमीले तिम्रा स्वाधीनता कसैको अगाडि झुक्नु नदिएर तिम्रा नागरिकहरूलाई छाती फुकाएर गौरवका साथ वीर नेपालीको सन्तान हुँ भन्न सिकाएको होइन र? कठै मेरो देश तिम्रो के दोष थियो र? मिठो मसिनो जे जस्तो खाना भए पनि तिम्रो लालन पालनमा स्वतन्त्र र स्वाभिमानी भएर बाँच्नुपर्छ नानीहरू भनेर तिमीले हामीहरूलाई सम्झाएको होइन र? कठै मेरो देश, तिम्रो के दोष थियो र? आन्तरिक कलह जे जस्तो भए पनि घरभित्रै समाधान गर्नुपर्छ, सार्वभौम सत्ता पराधीनमा दिनुहुन्न बाबु भनी तिमीले हामीलाई बारम्बार भनेको होइन र? कठै मेरो देश सधैँ सधैँ मेरै भइराखोस्, कहीँ कतै कहिल्यै पराईको हातमा नजाओस्। धन्यवाद।
ल, धेरै राम्रो छ दाजु, हार्दिक बधाई, धन्यवाद है त।
अझै आइरह्यो हुन्छ भनेर
एक मिनट जतिको रहेछ, एक मिनट भनेको एक मिनट जस्तो लाग्यो।
होइन, ठिक छ, ठिक छ। ल
हुन्छ, लु धन्यवाद छ तपाईँलाई। ल, हार्दिक बधाई, धन्यवाद सबैजनालाई।
ल राम्रो ल मेरो साथ नमस्कार।
हाइकिङ बाबा युट्युबमा आइसकेको।
हरिओम। ल ठिकै छ। ल।